यो बीचमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल समन्वय समितिका पूर्व प्रवक्ता, लोकप्रिय गायक एवं आदरणीय गुरुदेव उत्तम सुवेदीको आगमन भएको छ। यसलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। र अब भने एकैछिन यहाँहरू आफ्नो स्थानमा आसन ग्रहण गर्नुहोला हाम्रा दिदीबहिनीहरू। अब भने यो महत्त्वपूर्ण क्षणमा आफ्ना आशीर्वचन राखिदिनका निम्ति निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने राम दत्तिवन धाम बाणगङ्गा नगरपालिका 9 कपिलवस्तुका पीठाधिपति श्रद्धेय कृष्ण शरण दास महाराजजीलाई म आग्रह गर्दछु। समयको पाबन्दी, समयको मर्म र धर्मलाई बुझेर आफ्ना आशीर्वचन राखिदिनका लागि म आग्रह गर्दछु।
हरि ओम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परम मंगलमय परमात्मा अखिलेश्वर ब्रह्मनायकम सच्चिशेखर परम पिता सबका आनन्द भावमा बस्ने राष्ट्रमय पशुपतिनाथ भगवानको चरण बिन्दुमा कोटि नमन वन्दना र व्यास आसीन आदरणीय हाम्रा श्रद्धेय गुरुदेवहरू समस्तमा म कोटि नमन वन्दना गर्दछु। यस महान कोटि होममा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजन एवं यहाँ आउने गुरुजन एवं सन्त महात्मा तपस्वी योगी ध्यानी एवं सम्पूर्ण भक्तजनहरूमा म साधुभाव नमन अर्पण गर्न चाहन्छु। आज अत्यन्तै खुसीको हर्षको यो पावन महिना साउनको भगवान भोले बाबाको अनन्य प्रिय महिना रहेको छ। आदरणीय हाम्रा गुरुदेवहरूको दर्शन लगायत यस महान कोटि होममा आउन पाउँदा आफूलाई भाग्य मानि ठानेको छु। म कपिलवस्तु जिल्लाबाट बाणगङ्गा नगरपालिका वडा नम्बर 9 अन्तर्गत त्यहाँ अत्यन्त एउटा तपोभूमि जङ्गलमा बाट त्यहाँ एउटा राम दतिवन धाम आश्रम रहेको छ। त्यहाँबाट हामी हिजै आदरणीय हाम्रो यस कोटि होम आयोजक समितिहरू र आदरणीय हाम्रो महाराजजी यत्रो ठुलो महान सङ्कल्पलाई हेर्नु त इतिहासमै उहाँको नाम छ। यत्रो ठुलो महान कल्पना सोचेर उहाँले सङ्घर्ष गरेर आदरणीय हाम्रो परम पूजनीय वन्दनीय आदरणीय हाम्रो विजय महाराजज्यू लगायत हामीलाई यहाँका टिमहरू जानुभएको थियो। आदरणीय हाम्रो शेखर शर्माज्यू लगायत सम्पूर्णले हामीलाई निमन्त्रणा गर्नुभएको थियो। यहाँ सम्पूर्ण पाल्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई समयको एकदम अभाव छ, कम छ। आदरणीय हाम्रो गुरुदेव देवघाट धामबाट आदरणीय हाम्रो कुबेर सुवेदी गुरुदेव पनि आउनु भएको छ। उहाँका मुखारबिन्दुबाट पनि हामीले केही क्षणमा कथा श्रवण गर्नेछौँ। तसर्थ म सानो अलिकति धेरै बोल्दैन, समयको कम छ। हजुरहरू सम्पूर्ण यहाँ पाल्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी, जीवनमा हामी सबै परमात्माका सन्तान हौँ, उनै ईश्वर भोले बाबाका सन्तान हौँ। हामी सम्पूर्ण यो शरीर एउटा कागजको खोस्टा जस्तो छ। हामी एक दिन यसभित्र परम निराकार स्वरूप परमात्माको एउटा दिव्य ज्योति आत्मा स्वरूप हाम्रो यो कागजको खोक्टोमा आएर विराजमान भएको छ। हामी साँच्चीकै मानव, हामी सबै नेपालवासी एवं यस प्राङ्ग पशुपतिनाथ भगवानको काखमा बसेर, उनै पशुपतिनाथ भगवानको शरणमा बसेर, उनै बाबाका सन्तान हामी उनका बाबाका गोदमा बसेर, शिव बाबाका भोलेनाथको काखमा बसेर हामीले कथा श्रवण गर्न पाउनु त कति भाग्यको कुरा हो। त्यसले गर्दाखेरि यो भाग्य अवसर हाम्रो कयौँ जन्मको फल प्राप्त हुन्छ अनि मात्र हामीलाई यो सत्सङ्ग सुन्ने अवसर प्रदान हुन्छ।
कैयौँचोटि हाम्रो जन्म हुन्छ, कैयौँचोटि हामी मर्दछौँ, अनि फेरि हामीलाई भगवानको अनन्य कृपा हुन्छ, अनि हाम्रा गुरुदेवको अनन्य कृपा हुन्छ, अनि मात्र हामीलाई यो अवसर प्रदान हुन्छ। सम्पूर्ण भक्तजनहरू यस महान कोटि होममा हजुर पाल्नु हुनुभएको भक्तजनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर साँच्चीकै महान हुनुहुन्छ, महान हुनुहुन्छ एकदम। बाबा भोलेका अनन्य प्रिय भक्त हुनुहुन्छ, छोराछोरी हौँ हामी सबै, शिवका आत्मा स्वरूप हौँ। शिवलाई सधैँभरि हामीले हृदय स्वरूपमा राख्नुपर्दछ। र हजुरहरू यस पावन घडीमा हजुरहरूले यस मानव सेवा आश्रमले बेसारा अनि असहायहरू जसका घरमा बाबा आमाको भोजन हुँदैन, जसले आजको दिनमा हेर्नुहोस्, भोलिको दिनमा त अब हामीले छोराछोरीलाई विदेश पठाउने गर्दछौँ, अनि भोलिको दिनमा हामी वृद्ध अवस्था भइसकेपछि हामी कहाँ जाने? त्यसैको लागि यो महान सङ्कल्प गर्नु छ। मानव सेवा आश्रमले यत्रो ठुलो सङ्कल्प गर्नुभएको छ। हामी पनि त्यति टाढाबाट धेरै भक्तहरूको साथमा यहाँ आएका छौँ र धेरै ठाउँबाट भक्तजनहरू पनि पाल्नु भएको छ। हजुर सबैलाई भोले बाबाले सम्पूर्ण यहाँ जति पनि पाल्नु भएको छ सबैको इच्छा आकाङ्क्षा पूर्ण गर्नुहुनेछ र भोले बाबाको अनन्य भक्त स्वरूप भएर यहाँ आउनु भएको छ। आज भगवानका हामी अंशरूपी हौँ। हामी आज स्वयं परमात्माले हामीलाई यहाँ पठाउनु भएको छ कि त्यो महान सङ्कल्पमा आदरणीय गुरुदेवले यो महान सङ्कल्प गर्नुभएको छ। उहाँलाई गएर हामीले देवताको स्वरूप परमात्माले पठाउनु भएको छ। त्यसले गर्दाखेरि हामी साँच्चीकै भाग्यमानी छौँ। हजुर सबै महान हुनुहुन्छ, महान आत्मा, पवित्र आत्मा, स्वच्छ विचार भएर पाल्नु भएको छ। म मानव सेवा आश्रमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, कृत्य कृत्य धन्यवाद दिन चाहन्छु। यो उहाँहरूले सोचेको आँटेको मनोकामना भगवान भोले बाबाले अवश्य नै पूर्ण गर्नुहुन्छ भन्दै, समयको अभाव छ है, अब बोल्ने त धेरै इच्छा थियो, तर पनि आदरणीय हाम्रो पूजनीय गुरुदेवहरूको मुखारविन्द पनि सुन्नेछौँ। म ठुलो त्यति महान गुरु पनि होइन, म एउटा भगवानको भक्त हुँ। म 2060 सालदेखि सप्तरी जिल्लामा जन्म भएर अहिले म त्यो जङ्गलको बिचमा कपिलवस्तु बाणगङ्गा नगरपालिका अन्तर्गत पर्ने घनघोर जङ्गलको बिचमा गौ संरक्षणा गर्नुपर्छ भनेर बेसारा गाईहरूलाई हामीले जम्मा गरेर सडकमा मारिरहँदाखेरि त्यो देख्न नसक्दा आज त्यो गाई र माईमा केही फरक छैन। आमाको पनि दुध खाएका छौँ र त्यो माताको पनि दुध खाएका छौँ। आमाहरू, त्यसले गर्दाखेरि हजुरहरूले पनि सोच्नुहोला, आज गौको संरचना हुनु नै हाम्रो राष्ट्रको संरचना हुनु, गौको रक्षा नै हाम्रो राष्ट्रको रक्षा हुनु हो। त्यही भएर आमा भन्ने शब्द र गाईलाई पनि आमा भनिन्छ। 33 करोड देवी देवताको बास। त्यो सडकमा दिन प्रतिदिन गाई मरेको हुँदा धेरै ठाउँमा म माग्न कसैले पनि म सुनवाई गर्नु भएन। म एक्लै आज सङ्घर्ष गरेर उनै भोले बाबाको कृपाले म त्यो जङ्गलमा, अत्यन्तै जङ्गलको बिचबाट चाहिँ म आएको छु। त्यहाँ लाइन पनि छैन, बाटो पनि छैन। अहिले 100वटा गाईहरूलाई हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। वृद्ध वृद्ध आमाहरू पनि बस्नुभएको छ त्यहाँ। धेरै अत्यन्तै बिरिखन ठाउँमा भोले बाबा त्यहाँ त्रेता युगमा हजुरहरू गुल्मी जानुभएको छ भने गुल्मी रिसुङ्गा भन्ने रामजीको जो एउटा इतिहास लेखिएको छ। रामजी विश्वामित्र ऋषिसँग राम लक्ष्मण घाट हुँदै त्यो राम दतिवनमा भगवान रामले निमको महत्त्व बताउनु भयो विश्वामित्र ऋषिले। अनि त्यहाँ दतिवन गरेको ठाउँ हुनाले राम दतिवन त्यहाँबाट त्यसै हुँदै गुल्मी रिसुङ्गामा पुग्नु भएको थियो। र म कुनै ठुलो गुरु होइन, म कुनै कथावाचक पनि होइन, म त भगवान भोलेको भजन नन्दी हुँ, भगवानको भक्त हुँ, भगवानको भजन गर्दछु भन्दै म आफ्नो दुई शब्द भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। जय श्री राधे, जय शम्भु, हर हर महादेव, नेपाल आमाको जय हो।
माई र गाईको सम्मान गर्न जानिएन भने मानव भएर जन्मनुको अर्थ छैन। जङ्गलको बिचमा जसरी गाई संरक्षणमा हामी जुटेका छौँ, यहाँहरूको पनि सहयोग र साथ रहोस्। यो ऐतिहासिक कोटि होम सबैको आस्थासँग जोडिएको छ, यसलाई सबै भव्य रूपमा सफल बनाऊ भन्ने उद्घोषका साथ आफ्ना शब्द बाणी राखेर बिदा हुनुभयो। म राम दत्तिवन धामका पीठाधिपति कृष्ण शरण दास महाराजलाई एकपटक जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। विशेष सम्मान भाव व्यक्त गर्दै यति बेला आदरणीय महानुभावहरू, सद्य उदयराज खत्री सपरिवारले भक्तपुरबाट रु 5505 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय वेद प्रसाद नेत्रकुमारी घिमिरे कागेश्वरी मनोहराबाट रु 5000 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय राधा सुवेदी खड्का स्वर्गीय भक्तबहादुर सुवेदीको सम्झनामा कागेश्वरी मनोहराबाट रु 10,055 प्रदान गर्नुभएको छ। उहाँलाई एकपटक सबैले सम्मान। रिमा नेउपाने गौतम काठमाडौँबाट रु 5110 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी साकार महिला विकास बहुउद्देश्यीय सहकारी संस्था भक्तपुर चागुनारायणबाट रु 6555 प्रदान गर्नुभएको छ। विशेष सम्मान छ। यसै गरी श्रद्धेय नन्दीराम भट्टराई लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ कोटेश्वर 32बाट रु 5100 प्रदान गर्नुभएको छ। म हार्दिक हार्दिक सम्मान भाव व्यक्त गर्दछु। रमेश गेवाली लगायत सम्पूर्ण परिवारजन वसुन्धराबाट रु 5555 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी भरतबहादुर बुढाथोकी लगायत सम्पूर्ण परिवारजन मध्यपुर ठिमीबाट रु 5155 यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय दिलकुमारी कार्की लगायत सम्पूर्ण परिवारजन मध्य प्रदेशबाट बाह्रबाट रु 5055 प्रदान गर्नुभएको छ। एउटा विशेष सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय मैया थापा मगर लगायत सम्पूर्ण परिवारजनले ललितपुरबाट रु 5110 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी शान्ति सिंह काठमाडौँबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय चम्पा घिमिरे लगायत सम्पूर्ण परिवारजन ओखलढुङ्गाबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय साइन्द्र मिनादेवी भट्टराई लगायत सम्पूर्ण परिवारजन सत्यवती गाउँपालिका 6 गुल्मीबाट रु 15,005 प्रदान गर्नुभएको छ। यसलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी अति श्रद्धावान श्रद्धेय जेपी प्रतिष्ठानबाट अध्यक्ष शकुन्तला खतिवडा, सञ्चालक हरिप्रसाद दाहाल, लेखनाथ दाहाल, रेखा अर्याल लगायतको उपस्थिति रहेको छ। जेपी प्रतिष्ठान मैती सेवाश्रमबाट शङ्खरापुरबाट रु 15,555 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार सम्मान, विशेष विशेष सम्मान छ। प्रतिष्ठानका अध्यक्ष या प्रतिनिधि सबैलाई विशेष सम्मान छ। यति बेला सदस्य श्रद्धालु भक्तजन अति विशिष्ट व्यक्तित्वको आगमन भइरहेको छ। हाम्रो बिचमा विशिष्ट विद्वान भागवताचार्य गुरुदेव विष्णुप्रसाद चापागाईको आगमन भएको छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु र सँगसँगै अति विशिष्ट व्यक्तित्वहरूलाई हामी स्वागत गरिरहेका छौँ। यति बेला नारायण हिटी दरबारबाट त्यहाँका पीठाधीशको आगमन भएको छ। उहाँलाई विशेष सम्मान गरौँ, स्वागत गरौँ। सम्मानसहित म आसन ग्रहणको लागि म आग्रह गर्दछु। विशेष सम्मान छ र टङ्कजी उहाँको विशेष र हामीले सम्मानलाई जोडिरहेका छौँ। आदरणीय महानुभावहरू, यो बिचमा परमपूज्य विष्णुप्रसाद चापागाई गुरुदेवको आगमन भएको छ। उहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। र अब भने कति पनि ढिलो नगरिकन अत्यन्त व्यस्तता छ, आजै बाहिर जानुपर्ने, 1 बजे उहाँको फ्लाइट पनि छ। पूज्य इटहरी बलिया वृन्दावन धाम पीठाधिपति स्वामी दीनबन्धु शास्त्रीजी महाराजलाई यो महत्त्वपूर्ण क्षणमा आफ्ना आशीर्वचन राखिदिनका लागि म अनुरोध गर्दछु। एकपटक सबैले गुरुदेवलाई जोरदार ताली सम्मान। हर हर महादेव।
राधे राधे, राधे राधे। ध्येयं सदा परिभवग्नमभिष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नोमिध्यते प्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिपिच्छलसन्मुखाय वन्यस्रजे कबलवेत्रविषाणवेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजायः। परम मङ्गलमय हामी सबैका आराध्य भगवान शङ्कर भोले बाबाको प्राङ्गणमा, उहाँको सन्निधिमा, उहाँको काखमा बसेर आज ऐतिहासिक पशुपति कोटिहोमको दर्शन गर्न पाउनु यो हामी सबैको सौभाग्य हो। सर्वप्रथम मानव सेवा फाउन्डेसन परिवार जसले यस कार्यक्रमको सङ्कल्प गर्नुभयो, सङ्कल्पकर्ता विजयकृष्ण महाराजजी, यहाँलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। यस कलियुगमा यस महान कार्यको सङ्कल्प गर्नु नै यहाँको महानता हो। यहाँले यस महान कार्यक्रमलाई सङ्कल्प गरेर जुन आयोजना गर्नुभयो, यहाँप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु।
एक महिनासम्म चल्ने यस पशुपति कोटिहोम पावन यज्ञमा व्यासमा रहेर धार्मिक आस्थालाई वैदिक सनातन परम्परामा रहेर हाम्रा आस्था र धरोहरलाई सृजित गरेर हाम्रो मनोभावनासँग रहेर भगवानका लीलाहरूलाई उद्गार गर्नुहुने सम्पूर्ण व्यास गुरुज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु र यस कार्यक्रमलाई सम्पन्न बनाउनको लागि विभिन्न क्षेत्रबाट लागि पर्नुहुने सम्पूर्ण महामना व्यक्तित्वहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। अग्रभागमा बस्नुहुने आमा बुबा दिदीबहिनी, हाम्रा अभिभावकहरू जसले धर्मको धरोहरलाई धारण गरेर रक्षा गरेर राख्नुभएको छ, यहाँहरूको गुणगान गाएर कहिल्यै सकिँदैन। अनवरत एक महिनासम्म चल्ने यस महान अनुष्ठानमा यहाँहरूको उपस्थितिले नै यो कुरो जगजाहेर गरेको छ कि हामी वैदिक सनातन हिन्दू धर्मप्रति कति आस्थावान छौँ भन्ने कुरो हामीले व्याख्या गरिरहनु पर्दैन। यहाँलाई थाहा छ, अहिले पशुपति क्षेत्रमा जुन कोटिहोम यज्ञ भइरहेको छ, मलाई लाग्छ यो न भूतो न भविष्यति हो। न यहाँभन्दा अगाडि यस्ता यज्ञहरू हामीले देख्न पाएका थियौँ, न भोलिको दिनमा कल्पना नै गर्न सक्छौँ। हुन त भगवानले विशेष दूतहरूलाई नै यस्ता कार्यहरूमा खटाएर पठाउनुहुन्छ, जसको नाम नै विष्णु होस्, जसका नामको अगाडि नै विजयले सुशोभित गरिएको होस्, यस्ता व्यक्तिहरूले नै यस्ता कार्यहरूको शुभारम्भ गर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहा छ, मलाई थाहा छ, यहाँभन्दा अगाडि भगवानका पालामा सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा यदि भगवानका पालामा यस्ता यज्ञ अनुष्ठान भएका थिए भने भयो होला, नत्र कलियुग प्रारम्भ भएपछि त्यसमा पनि नेपाल भूमिमा यति ठुलो यज्ञ सायदै तपाईँ हामी कसैले देख्न पाएका थियौँ। मलाई लाग्छ यस कोटिहोम यज्ञको दर्शन नगर्ने व्यक्ति, यस भूमिमा आएर यस भूमिको परिक्रमा नगर्ने व्यक्ति साँच्चै दुर्भागा नै हुन सक्छ, साँच्चै अभागी नै हुन सक्छ। जो भाग्यवान व्यक्ति छ त्यो पक्कै पनि एक न एक दिन, एक न एक पटक यस कोटिहोम क्षेत्रमा आएर ऊ जरुर परिक्रमा लगाउँछ र आफूलाई प्रसन्न चित्त बनाउँछ। यस अर्थमा पनि यस कार्यको आयोजना गर्नुहुने महान व्यक्तित्वलाई हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, कोटिहोम प्रारम्भ भएदेखि नै केही न केही छेस्काहरू, केही न केही छुस्केटाहरू कहीँ न कहीँबाट घोच्ने कामहरू गरिरहे। कहिले दक्षिणायनको कुरालाई लिएर, कहिले चतुर्मासको कुरालाई लिएर, कहिले यहाँ उपस्थित हुनुभएका विभिन्न व्यक्तिका व्यक्तिगत विषयहरूलाई लिएर कहीँ न कहीँबाट छेस्का लगाउने काम गरे। विभिन्न प्रकारका तर्कहरू दिएर के गरी हुन्छ हाम्रो आस्थालाई कुठाराघात गर्ने काम गरिरहे। त्यस्ता व्यक्तिहरूलाई पक्कै पनि अब पनि घोचिरहने कि कोटिहोममा आएर नतमस्तक हुने लाज लाग्दैन? यदि वैदिक सनातन धर्म प्रति आस्था र विश्वास छ भने अझै पनि तिमी घरमा बसेर कोकोहल मचाइरहने, सायदै तिमीले जीवनमा यति ठुलो कार्य गरेका छैनौ। हदै गरेका छौ भने दुईटा छोराछोरी पाल्ने र श्रीमतीलाई पेटीकोट किनिदिने भन्दा अलावा अरू काम गरेको छैनौ। यदि तिमी वैदिक सनातन धर्मप्रति आस्था राख्छौ भने अझै पनि ढिलो भएको छैन, आऊ सहकार्य गरौँ। यो महान अनुष्ठानलाई विजयमूर्ति महाराजजीको यस अभियानमा छाती खुलाएर सहयोग गरौँ र साथ दियौँ, ताकि हाम्रो धर्म रक्षा हामी आफैले गर्न सकियोस्। यहाँहरूले भन्नुभएको छ, कतिपयका तर्क मैले सुनेको छु, यतिखेर श्रावणको महिनामा कैलाश पर्वतमा खाल्डो खन्न हुँदैन भनेर, खाल्डो खनियो भनेर कतिपयले रेडियोमा अन्तर्वार्ता दिएर कोकोहलो मचाइरहनु भएको छ। तपाईँले के गर्नुभयो अहिलेसम्म जीवनमा? एउटा मात्रै प्रमाण जुटाइदिनुहोस् न, किन कोकोहलो मचाउनुहुन्छ? एउटा मात्रै प्रमाण जुटाइदिनुहोस् जसले तपाईँले समाज हितको लागि गर्नुभयो। कमसेकम विजयकृष्ण महाराजजीले त 3-4वटा आश्रममा अनाथ केटाकेटीलाई पालिराख्नु भएको छ, बुढाबुढीलाई संरक्षण गरिराख्नु भएको छ, त्यो साहस त गरिराख्नु भएको छ। तपाईँ त दुईटा छोराछोरीलाई पाल्नका लागि बिहान उज्यालो भएदेखि बेलुका ननिदाएसम्म टाउको फुटाइराख्नु भएको छ। सयौँ मान्छेलाई पाल्नको लागि त्यो व्यक्तिले के के गर्नु पर्दैन? अलिकति पनि हेक्का रहेन, चेतना रहेन, मानवता भन्ने चिज रहेन। यस अर्थमा पनि यो अभियानप्रति साथ दिनुहुने सम्पूर्ण आमाहरू, बुबाहरू, धर्मप्रति आस्था राख्नुहुने भक्तपरायणहरू, यहाँहरूप्रति नमन गर्न चाहन्छु। अझै पनि समय छ, यहाँले हेरिराख्नु भएको छ होला, घरमा बसेर ठुलो ठुलो मोबाइललाई थिचिराख्नु भएको छ होला। आग्रह गर्न चाहन्छु, अब मोबाइलका बटन थिचेर बस्ने होइन, सरक्क पशुपतिमा आयोजना भइरहेको कोटी होममा आउने, नतमस्तक हुने, भगवान शङ्करलाई प्रणाम गर्ने, कोटी होम यज्ञको परिक्रमा गर्ने, सकेको दुई चार पैसा दान पनि दिने, अनि मात्रै हाम्रो धर्मको जगेर्ना हुन्छ, रक्षा हुन्छ। यहाँहरूले भने जस्तै दक्षिणायनको बेलामा कोटी होम गर्नु हुँदैन। भगवान शयन गरेको बेलामा कुनै यज्ञ हुन्छ? तर्क छ नि। यदि दक्षिणायनको समयमा यज्ञ गर्न हुँदैन भने भगवान 4 महिनासम्म शयन गर्नुहुन्छ, जसलाई हामी चतुर्मास भन्छौँ। उसो भने पृथ्वीलाई कसले धारण गरेर राखेको हुन्छ? अलिकति पनि हेक्का रहेन वैदिक सनातन धर्मप्रति ज्ञान भएका व्यक्तिहरूलाई। आउनुहोस्, म प्रश्न बनाइदिन्छु। जुन दिनदेखि हरिशयनी एकादशी प्रारम्भ हुन्छ, त्यसको ठिक 4 दिनपछि गुरु पूर्णिमा आउँछ। त्यो 4 दिन गुरुजीहरूले यो पृथ्वीको शिरोधरलाई धारण गरेर राख्नुहुन्छ, यसको वर्चस्वलाई बचाएर राख्ने काम गर्नुहुन्छ, संरक्षण गर्ने काम गर्नुहुन्छ। गुरु पूर्णिमा लगत्तै श्रावण प्रारम्भ हुन्छ। भगवान भोलेनाथले 1 महिनासम्म यस पृथ्वीको संरक्षण गरेर राख्नुहुन्छ, सम्वर्धन गरेर राख्नुहुन्छ, ऐश्वर्यलाई कायम गरेर राख्नुहुन्छ। श्रावण सकिन भ्याएको हुँदैन। भदौ महिना प्रारम्भ हुन्छ, जसलाई हामी भगवान श्रीकृष्णको महिना भन्छौँ। भगवान श्रीकृष्णले 19 दिनसम्म यस धराधामलाई आफ्नो गोदमा लिएर संरक्षण गरेर राख्नुहुन्छ। भगवान श्रीकृष्णको उत्सव हामीले सम्पन्न गर्न भ्याएका हुँदैनौँ। गणेश चतुर्थी प्रारम्भ हुन्छ, याद गर्नुहोला। अझै पनि चतुर्मासका समयलाई लिएर, दक्षिणायनका कुरालाई लिएर तर्क गरेर बस्नुहुन्छ भने कान खोलेर सुन्नुहोला यो कुरो। भगवान श्रीकृष्णको जन्म पश्चात गणेश चतुर्थी प्रारम्भ हुन्छ। गणेश चतुर्थी सकिन भ्याउँदैन, पितृपक्ष प्रारम्भ हुन्छ, सोह्र श्राद्ध प्रारम्भ हुन्छ। हाम्रा पितृहरूले हाम्रो धरालाई शिरोधार्य गरेर राख्नुहुन्छ। पितृपक्ष सम्पन्न हुन भ्याएको हुँदैन, पितृपक्ष सम्पन्न भएको हुँदैन। सोह्र नवदुर्गा प्रारम्भ हुन्छ। भगवती दुर्गाले यस धराधामलाई आफ्नो हत्केलामा राखेर संरक्षण गरिराखेकी हुन्छन्। नवरात्र सम्पन्न हुन भ्याएको हुँदैन। दीपावली प्रारम्भ हुन्छ, यहाँहरूलाई याद होला। कोजाग्रत पूर्णिमाका दिन हाम्रा आमा बुबा हजुरबा हजुरआमाहरूले मान्दै आएको संस्कारका दिन त्यहाँ पूजा गरिन्छ। खड्कुलोमा चामल राखिन्छ, धान राखिन्छ, दियो बालिन्छ, त्यो लक्ष्मी पूजासम्म राखिन्छ। राखिन्छ कि राखिँदैन? यदि वैदिक सनातन धर्मलाई अध्ययन गरेको छौ भने फेरि पाना पल्टाएर हेर, शास्त्र पल्टाएर हेर, यस चिज भेटाउनेछौ। होइन भने कुरा काटेर मात्र हुँदैन। दीपावली प्रारम्भ हुन्छ, माता लक्ष्मीले पृथ्वीलाई संरक्षण गरेर राख्नुहुन्छ, शिरोधार्य गरेर राख्नुहुन्छ। त्यति मात्रै होइन, माता लक्ष्मीले दीपावलीभरि संरक्षण गरेर राख्दै गर्दा अन्तिममा पालो आउँछ कुबेरजीको। कुबेरजीले अन्तिमको समयलाई संरक्षण गरेर राख्नुहुन्छ र अन्तमा 4 महिना पुरा हुँदै गर्दा भगवान जागृत अवस्थामा हुनुहुन्छ र यस धराको सम्पूर्ण रक्षा उहाँले गर्नुहुन्छ। अनि चतुर्मास कसरी बिटुलो भयो, अनि भगवान दक्षिणायन हुनुभयो, अनि भगवान शयन गर्नुभयो, यज्ञ हुँदैन भनेर कसले सिकाइदियो, कसले भनिदियो? कुरा काट्नैका लागि जे मन लाग्यो त्यही बोलिदिने, जे मनमा आयो त्यही भनिदिने। व्यक्ति मन नपर्न सक्छ होला, व्यक्तिले गरेका केही कार्यहरूमा त्रुटि हुन सक्ला, तर पशुपति क्षेत्रमा भइरहेको कोटिहोमको के दोष? कोटिहोम यज्ञमाथि औँला उठाउने तिम्रो अधिकार के हो? यदि तिमी साँच्चै वैदिक सनातन धर्मप्रति आस्था राख्छौ भने तिमी औँला उठाउँदैनौ, तिमी कोटिहोमलाई आएर नमन गर्छौ। हुनसक्छ व्यक्तिका अगाडि नपर्न सकौला, व्यक्तिका अगाडि देखा नपरौला, तर कोटिहोममा आएर झुकेर 2वटा चामलका दाना, 4वटा तिलका दाना, 6वटा जौका दाना मिसाएर एक पटक पनि सुहा गरेर जान सक्दैनौ। अझ बाटोमा बसेर डुक्रिन्छौ डुक्रे मुसा जस्तो। अनि अझ कुरा गर्छौ म वैदिक सनातन धर्मको रक्षा गर्ने, समाज फुटाउने, लडाउने र बजाउने यस्ता डुकुरे मुसाहरूदेखि आमाहरू सचेत हुनुहोला, बुवाहरू सचेत हुनुहोला, दिदीबहिनीहरू सचेत हुनुहोला। जसले जसले त्यस्ता कर्महरू गर्छन् तिनीहरूलाई ठाडो प्रतिकार गरेर जवाब दिने साहस गर्नुहोला। यदि त्यो साहस राख्नु भएन भने, यदि त्यो साहस राख्नु भएन भने यहाँ आएर बसेर ङिचिक्क दाँत देखाएर सुनाएका भजनमा बुरुक बुरुक उफ्रेर केही हुनेवाला छैन।
तपाईले त्यस्ता व्यक्तिहरूलाई केही न केही सबक सिकाउनै पर्छ। यस अर्थमा पनि विजयकृष्ण महाराजजीप्रति हार्दिक नमन गर्न चाहन्छु। हर्षले गदगद भएको छ मन, प्रफुल्लित भएको छ मन। उहाँले योभन्दा अगाडि चितवनमा एउटा कार्यक्रम गर्नुभएको थियो, त्यतिखेर हाम्रो शेखरजी निम्ता गर्न जानुभएको थियो, म आउन सकिनँ, मलाई पीडा थियो। म मोरङमा बस्छु, सुन्दरनैचा नगरपालिका वडा नम्बर 5 मा विश्वको अग्लो गाईको प्रतिमा बनेको कुरा यहाँहरूले मिडियामा देख्नुभएको छ होला। मेरो बारेमा हजुरले कुनै पनि मिडियामा खोज्नु भने फेला पार्नुहुन्न। म एउटा झुत्रे जान्त्रे जोगीलाई हजुरले मिडियामा खोजेर फेला पार्नुहुन्न, तर मलाई थाहा छ, मलाई थाहा छ अहिले पनि विश्वको सबैभन्दा ठुलो अग्लो गाईको प्रतिमा कहाँ छ भनेर भन्दै गर्दा हेर्ने हो भने त्यो नयाँ वृन्दावन गौशालामा छ, जुन सुन्दर रहेछ 5मा अवस्थित छ। मलाई औडा त्यो भित्रभित्रै कुतकुती लागिरहेको थियो, कतिखेर कोटिहोममा पुगौँ, कतिखेर जाउँ, कतिखेर जाउँ, कतिखेर जाउँ। तर के गर्नु, बाध्यता सबैका आफ्ना हुन्छन्। म पनि कुनै न कुनै संस्थासँग जोडिएको छु, त्यहाँ पनि आवश्यकता छ, त्यहाँ विद्यार्थी छन्, गाई छन्, आश्रम चलाउनुपर्छ, सबैको आस्थालाई राख्नुपर्छ। श्रावणको महिना थियो, आउन सकिनँ, भोलिदेखि अर्को कार्यक्रममा बस्नुपर्नेछ। हिजो मात्रै फुर्सद भयो, हिजो 1 बजे उहाँबाट हिँडेर राति 10 बजे आइपुगेँ। अहिले हजुरहरूको बिचमा छु। यहाँबाट बिदा हुँदै गर्दा म यहाँबाट सिधा गाडीमा बसेर फेरि पूर्व नै जानुपर्नेछ। तथापि यो कोटिहोममा आउन पाउँदिनँ कि भन्ने ठुलो पिर थियो, मनमा छटपटाहट थियो। आउन पाएँ, हर्षले गदगद भयो। म हाँसेको देखेर, म रमाएको देखेर यदि तिमीलाई ईर्ष्या लाग्छ भने त्यही ईर्ष्याको आगोमा जलेर मर्दै गएर कुरा काट्नेहरू केही बिग्रिँदैन, केही बिग्रिँदैन। यस अर्थमा थोरै गर्नुभएको छ भने अझै मन खोल्नुहोस्, केही बिग्रिन्न, खेर जाँदैन। हजुरले गर्नुभएको दान कदाचित खेर जाँदैन, सदुपयोग हुन्छ। मन खुम्च्याएर थोरै गरिराख्नु भएको थियो भने साधुले त भन्यो दुई चार पैसा अरू दिउँ न भन्दा केही बिग्रिँदैन। यहाँलाई थाहा छ, हजुरहरूले खाने गरेको तरकारी 1000-1200 रुपियाँ किलो आउँछ, महिनामा 4-5 चोटि खानुहुन्छ, कमसेकम एक छाक नखाएर 3 दिन खाइदिनुहोस् न, 5 दिनको साटो के बिग्रिन्छ? अरू 2000 थपेरै दान गरिदिनुहोस् न, हुँदैन र के बिग्रिन्छ? यस यज्ञमा हामीले सकेको तन मन धन वचन जे जे कुराले भ्याउँछौँ त्यो त्यो कुराले सहयोग गर्नुपर्छ। देशमा भरिबाट निहालेर हेरिरहनुभएका धर्मप्रति आस्था राख्ने, धर्मप्रति श्रद्धा राख्ने, आफूलाई वैदिक सनातन धर्मावलम्बी मान्ने, आफ्नो हाम्रो धर्म परम्परा र संस्थामाथि आस्था राख्ने सम्पूर्ण व्यक्तित्वहरूलाई म एकमुष्ट आह्वान गर्न चाहन्छु। अझै पनि हामीसँग 6 दिन बाँकी छ, होइन? 6 दिन कि 7 दिन? 6-7 दिन, 32 गतेसम्म, अझै 9 दिन बाँकी छ। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यहाँ आउन चाहनुभयो भने पूर्वबाट अघिल्लो दिन बेलुका हिँड्नुभयो भने भोलिपल्ट बिहान आउनुहुन्छ, दिनभरि कोटिहोम दर्शन गरेर भोलि बेलुका घर पुग्न भ्याउनुहुन्छ। पश्चिम महाकालीबाट आउनुभयो भने पनि हजुरले आज आएर भोलि फर्केर जान सक्नुहुन्छ। नछुटाउनुहोस्, नछुट्नुहोस्, नछुटाउनुहोस्, नछुट्नुहोस्। सके आफूले गर्नुहोस्, नसके अरूलाई गराउनुहोस्, तर गर्न चाहिँ पशुपति कोटिहोममा सकेको सहयोग गर्नुहोस् भन्दै यहाँ मलाई पछाडिबाट घोच्दै हुनुहुन्छ, समय अभाव छ, हजुरले वाणीलाई विश्राम गरिदिनु पर्यो भन्दै हुनुहुन्छ। यो कुरो बुझेकै हो हामीले, यो मान्छेको म र माइकको म दुइटै सिंह राशि पर्छन्, अनि भेट भएपछि अलिअलि त गर्जिनै पर्यो नि, हो कि होइन? नगर्जिकन कसरी सम्भव हुन सक्छ र? साथमा म अघि बिहान हाम्रा नेपालका ऐतिहासिक प्रथम जगद्गुरु बालसन्त महाराजजीकोमा गएको थिएँ, उहाँको स्वास्थ्य लाभको कामना गर्नका लागि। उहाँको मनमा छटपटाहट छ, कोटिहोममा जान पाइनँ भनेर उहाँ भर्खरै अपरेसन गरेर आराम गर्दै गर्नुभएको अवस्थामा हुनुहुन्छ। उहाँको तर्फबाट पनि हामी महाराजजीले भन्नुभएको छ, सन्देश सुनाइदिनु होला, कोटिहोम भव्य सभ्य रूपमा सम्पन्न होस्, सबैले सकेको सहयोग गर्नुहोस्, दान गर्नुहोस् भन्दै मेरो आफ्ना वाणीहरूलाई यहीँ विश्राम गर्न चाहन्छु। राधे राधे।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता गुरुदेव। जे यथार्थ थियो, जे सत्य थियो, त्यो वास्तविकतालाई आज उजागर गरिदिनु भएको छ। एकपटक उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली भन्नेले भन्न सक्छन्, उत्तरायण र दक्षिणायनका चर्चा हुन सक्छन्, तर यो पाशुपत क्षेत्र भगवान पशुपतिको परम सान्निध्यमा गरिएको अनुष्ठानमाथि धावा बोल्नुपर्ने, आवाज उठाउनुपर्ने, गलत व्याख्या गर्नुपर्ने जरुरी छैन।
यो अनुष्ठान दिव्य छ, भव्य छ, ऐतिहासिक छ। यत्रो अनुष्ठान आँट गर्नु आफैमा ठुलो साहस र हिम्मत हो भनेर हामीलाई हौसला दिएर बिदा हुनुभएको छ। उहाँलाई फेरि पनि जोरदार ताली सम्मानको लागि म आग्रह गर्दछु। यति बेला हाम्रो बिचमा टेली चलचित्र रिटायर हवलदार श्रीफुल हजुरले पूजा गरिस्यो भन्नुभएको छ, होइन हजुर? ल आउनुहोस् आउनुहोस्, यसलाई सम्मान गरिहालौँ एकचोटि। ल हाम्रो रिटायर हवलदारजी आउनुभयो हेर्नुहोस् त एकचोटि, ल सम्मान गरौँ। ल जय होस्, यसलाई सम्मान छ, स्वागत छ। एकपल्ट जोरदार ताली सम्मान, हवलदार साहब आउनुभयो, विशेष सम्मानसहित यहाँको टिमलाई म आसन गर्नको लागि आग्रह गर्दछु सबैजनालाई है, विशेष सम्मान छ। र सँगसँगै यसलाई दिव्य पूजा सुरज गुरु यसको पूजन गरिदिनु होला है, विशेष पूजा गरिदिनु होला एकैछिन है। सुरज गुरु जहाँ हुनुहुन्छ कृपया म अनुरोध गर्दछु। र सँगसँगै डाक्टर बाबुराम गौतम, कान्ति बाल अस्पतालका अध्यक्ष डाक्टर बाबुराम गौतमजीलाई सम्मानसहित आसन गर्नको लागि म आग्रह गर्दछु। उहाँबाट रु 5000 पनि प्रदान भएको छ। र आचार्यज्यू उहाँको पुस्तक पूजनको लागि, आचार्यज्यू पछाडि हाम्रो आचार्यज्यू प्रतिमाजी आचार्यज्यूलाई पुस्तक पूजनको लागि वातावरण मिलाइदिनु होला। यति बेला हाम्रो बिचमा नन्दी केशर उपाध्याय दाहाल धरान नगरपालिका 6 पानबारीबाट ऋग्वेद सहित 4 पिस उहाँले लैजानु भएको छ र सँगै दान पनि प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार सम्मान। र सँगसँगै यो बिचमा श्रद्धेय अति आदरणीय जय राम कार्की स्वर्गीय बलबहादुर कार्कीको सम्झनामा किर्तिपुर नगरपालिका 6 काठमाडौँबाट रु 5500 प्रदान गर्नुभएको छ। यसलाई सम्मानको लागि आग्रह गर्दछु। जेपी प्रतिष्ठानका अध्यक्षज्यू कृपया शकुन्तला खतिवडा जहाँ हुनुहुन्छ मञ्चमा आइदिनु होला। जेपी प्रतिष्ठान बाट रु 15,555 प्रदान भएको छ। विशेष मैत्री सेवा आश्रम विशेष सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय मनहरी खड्का लगायत सम्पूर्ण परिवारजनले बुढा नीलकण्ठबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय निरन पौडेल लगायत सम्पूर्ण परिवारजन ठिमीबाट रु 5005 प्रदान गर्नुभएको छ। एकपल्ट विशेष सम्मानको लागि आग्रह गर्दछु। जानकी भण्डारीबाट रु 5003 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय माया भट्टराई लगायत सम्पूर्ण परिवारजन 5555 कोशी प्रदेश इटहरीबाट प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै नरजङ्ग श्रेष्ठ त्रिपुरा सुन्दरी 5बाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय नारायणी सुवेदी लगायत सम्पूर्ण परिवारजन कोटेश्वरबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। र तुला कुमारी भण्डारी लगायत सम्पूर्ण परिवारजन जोरपाटीबाट रु 5505 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै सद्य सञ्जीवनी महिला समूह नागार्जुन 4बाट रु 15,205 प्रदान गर्नुभएको छ, उहाँलाई एकपल्ट जोरदार सम्मान। र सँगसँगै टेकबहादुर पराजुली, डिक माया पराजुली लगायत सम्पूर्ण परिवारजन सुनसरीबाट रु 5155 सबै दाताहरू सम्मानको लागि मञ्चमा आइदिनु होला। म विशेष अनुरोध गर्दै अब कति पनि ढिलो नगरिकन यति बेला आदरणीय महानुभावहरू, हामी सबैको प्रतीक्षाको घडी, हामीले प्रतीक्षा गरेकै हो। मैले बिहान पनि उद्घोष गरेको थिएँ परमपूज्य गुरुदेवको आगमन हुन्छ भनेर। नेपाल कथा व्यास समिति राष्ट्रिय अध्यक्ष, अन्तर्राष्ट्रिय कथावाचक, जसले देश विदेशमा कथाको माध्यमबाट लाखौँ जनलाई आह्लादित बनाउनु भयो। हामीलाई गौरव छ, गर्व छ। झापा जिल्ला स्थायी बसोबास र देवघाट धाम आश्रमको माध्यमबाट आज नेपाली समाजलाई वैदिक सनातन धर्मको माध्यमबाट रूपान्तरण गर्नका लागि कसैको महत्त्वपूर्ण योगदान छ भने परमपूज्य कुबेर सुवेदी गुरुदेवको योगदान छ। हामी गर्वका साथ भन्छौँ। मैले साँच्चै हृदयबाट बोलेको शब्द हो यो। म विशेष हामी सबैका आस्थाका धरोहर परमपूज्य अन्तर्राष्ट्रिय कथावाचक कुबेर सुवेदीज्यूलाई ससम्मान यो क्षणमा, यो घडीमा आफ्ना महत्त्वपूर्ण आशीर्वचन राखिदिनका लागि म आग्रह गर्दछु। एकपटक गुरुदेवको सम्मानमा हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रह गर्दै अबको शब्दवाणी गुरुदेवका मुखारबिन्दबाट।
हरिः ओम। हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। श्री मंगलमूर्तये नमः। श्रीमते रामानुजाय नमः। भूतं च भव्यं च सर्वं यस्यादितिष्ठति। ऐश्वर्यस्य च केवलं तस्मै ज्येष्ठाय ब्रह्मणे नमः।
नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकीं साधना भूमिं वन्दे नेपालमातरम्। ॐ सतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। आउनुहोस्। मायकको सिंह राशि, मेरो कर्कट राशि, त्यसैले एकदम सौम्य सरल र श्रद्धाका साथ केही मिनेटको समयलाई आज भगवान पशुपतिनाथको शरणमा बसेर नेपालमै एउटा यो विशाल कोटिहोम यज्ञ अनुष्ठानको यो पावन घडीमा हामी छौँ। अहिले विभिन्न कथा सत्सङ्ग चलिरहेको छ, रामकथा, देवी भागवत यज्ञ अनुष्ठान चलिरहेको छ। केही क्षण पछाडि रामकथा प्रारम्भ हुनेछ। आउँ भगवान पशुपतिनाथको शरणमा बसेर भगवानको नाम सङ्कीर्तन, राम नाम सङ्कीर्तन सहित आजको केही सत्सङ्ग थोरै समय, किनकि महत्त्वपूर्ण घडी छ, महत्त्वपूर्ण समयहरू छन्, त्यसैले म सङ्कीर्तन गाउँदै हाम्रो साङ्गीतिक समूहहरू सबैजनालाई साथ दिनुहुनेछ। उहाँहरूलाई यही आग्रहका साथमा 2 मिनट भगवानको नाम सङ्कीर्तन